प्रधानमन्त्री बालेन शाहले गएको 12 वर्ष पुरानो र्याप ब्याटल युट्युबबाट हटाउन दिइएको उजुरीमा प्राविधिक टिमले अनुसन्धान गरिरहेको साइबर ब्युरोले जनाएको छ। प्रधानमन्त्री शाहले गएको 12 वर्ष पुरानो ब्याटलमा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको आत्मसमर्पणमा हमला गरेकाले हटाउनु पर्ने भन्दै शुक्रबार साइबर ब्युरोमा उजुरी परेको थियो। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका पूर्व संविधानसभा सभासद सुनिल बाबु पन्तले इमेल मार्फत दिएको उजुरी शुक्रबार दर्ता भएको हो। उजुरी दर्ता भएसँगै उक्त र्याप ब्याटलबारे प्राविधिक टिमले अनुसन्धान गरिरहेको साइबर ब्युरोका एसपी दिलीप कुमार गिरीले जानकारी दिए। उजुरी दर्ता भएसँगै हाम्रो टेक्निकल टिमले यसबारे बुझिरहेको छ, उनले भने, अनुसन्धान भइरहेको छ। शनिबार र आइतबार कार्यालय बन्द भएकोले थप गृहकार्य हुन सकेको छैन। सोमबारदेखि कार्यालय खुल्ने भएकोले थप काम अघि बढ्ने एसपी गिरीले बताए। उनका अनुसार उक्त र्याप ब्याटलमा निवेदकले भनेझैँ सामुदायिक लक्षित केही शब्द भए युट्युबमा हटाउन माग गरिन्छ, तर अहिले नै के गरिन्छ भनेर भन्न सकिँदैन। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेता पूर्णबहादुर खड्कालाई भेटेका छन्। नेता खड्कालाई भेट्न सभापति हिजो उनकै निवास गुल्फटार पुगेका थिए। सभापति थापा र नेता खड्काबीच करिब एक घण्टा कुराकानी भएको हो। काङ्ग्रेसका एक पदाधिकारीले भने, उहाँहरूबीच सौहार्दपूर्ण कुराकानी भयो। उनीहरूबीच के के विषयमा कुराकानी भयो भन्ने विस्तृत आइसकेको छैन। निवर्तमान कार्यवाहक सभापति खड्काले आइतबार आफू निकट नेताहरूसँग धुम्बाराहीमा छलफल गरेका थिए। पार्टी एकताको बृहत्तर पहल सभापति थापाले गर्नुपर्ने निष्कर्ष उक्त भेलाको थियो। उक्त भेला सकिएको केही घण्टामै सभापति थापा नेता खड्कालाई भेट्न उनकै निवास पुगेका हुन्। तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति खड्काले विशेष महाधिवेशन विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिट गत शुक्रबार खारेज भएको थियो। यसअघि काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठकले नेता खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको थियो। स्ट्रेट अफ हर्मुज पार गर्दै गरेका दुई भारतीय झण्डावाहक पानी जहाजमा गोलीबारी भएको छ। इराकबाट कच्चा तेल बोकेर भारततर्फ आउँदै गरेको सनमार हेराल्ड नामको पानी जहाज र साउदी अरबको अल जुबैल बन्दरगाहबाट आउँदै गरेको जग अनर नाम गरिएको समुद्री जहाजमा शनिबार गोलीबारी भएको भारतीय अखबार द हिन्दुस्तान टाइम्सले जनाएको छ। दुई समुद्री जहाजमा इरानी सुरक्षा बल इस्लामिक रेभोल्युसनरी गार्ड कोर्स गनबोटबाट गोलीबारी भएको टाइम्सले जनाएको छ। गोलीबारीपछि दुवै पानी जहाजले लारक टापु पार गरेपछि ढिलो गतिमा गई युटर्न लिएर मार्ग परिवर्तन गरेको थियो। यद्यपि घटनामा कुनै पनि मानवीय क्षति नभएको बताइएको छ। हर्मुजमा पहिलो पटक भारतीय समुद्री जहाजलाई आइआरजीसीले निशाना बनाएको हो। आफ्ना दुई व्यापारिक जहाजमाथि गोलीबारी भएपछि भारतले गम्भीर चिन्ता व्यक्त गर्दै इरानी राजदूतावासलाई घटनाको जानकारी दिन बोलाएको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले सरकारले हालै देशका विभिन्न स्थानमा सुकुम्बासी परिवारलाई उचित विकल्पबिना उठीबास गराउने तथा झुप्रा भत्काउने कार्य गरेको भन्दै गम्भीर आपत्ति जनाएको छ। पार्टीले आइतबार जारी गरेको प्रेस विज्ञप्तिमा यस्तो कदमलाई अमानवीय भन्दै तत्काल रोक्न र पुनः आवासको व्यवस्था गर्न सरकारलाई माग गरेको हो। विज्ञप्तिमा सुकुम्बासी व्यवस्थापनका नाममा गरिएका गतिविधिले पीडित परिवारलाई बिचल्ली बनाएको र सीमान्तकृत समुदायमा राज्यप्रतिको विश्वास कमजोर हुने खतरा बढेको उल्लेख गरिएको छ। समुचित पुनःवासको व्यवस्था नगरी यस्ता कार्य नगर्न सरकारलाई समीक्ष आग्रह गर्दैछौँ, विज्ञप्तिमा भनिएको छ। यसैबीच नयाँ सरकार गठन लगत्तै बजारमा महँगी र कालोबजारी बढेको भन्दै पार्टीले तत्काल नियन्त्रण गर्न पनि माग गरेको छ। पार्टीले विद्यार्थी सङ्गठनहरूमाथि प्रतिबन्ध लगाउने प्रयासलाई संविधान विपरीत र अस्वीकार्य ठहर गरेको छ। पञ्चायती व्यवस्थाको समयमा समेत उपभोग गरिएको सङ्गठित हुने अधिकार सङ्घीय लोकतन्त्र गणतन्त्रमा खोस्ने प्रयास भएको भन्दै यसप्रति गम्भीर चिन्ता व्यक्त गरिएको छ। साथै ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने प्रयासले संवैधानिक अधिकार तथा अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घन हुने उल्लेख गरिएको छ।
नेपाली काङ्ग्रेसले केन्द्रीय अनुशासन समिति बैठक बोलाएको छ। सचिव दिनेश थापा मगरका अनुसार केन्द्रीय अनुशासन समितिको बैठक सोमबार बस्ने भएको छ। सोमबार अपराह्न 3 बजे पार्टी केन्द्रीय कार्यालयमा बैठक बस्ने उनले बताए। यसअघिको अनुशासन समिति बैठकले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 7 दिने स्पष्टीकरण सोधेको थियो। वैशाख 2 गतेको बैठकले खड्कालाई स्पष्टीकरण सोधेको थियो। उनले अदालतको फैसला नआउन्जेलसम्म स्पष्टीकरण नदिने बताएका थिए। अहिले अदालतको फैसला आएर तत्कालीन सभापति शेरबहादुर देउवा र तत्कालीन कार्यवाहक सभापति खड्काले दिएको रिट खारिज गरिएको छ। नेपाल र भारतका प्रमुख सीमावर्ती क्षेत्रमा केही दिन यता गृह प्रशासनले लगातार माइकिङ गरिरहेको छ। 100 रुपियाँभन्दा बढी मूल्यको सामानमा भन्सार तिर्नुपर्ने भएकाले प्रक्रिया पूरा गर्नुहोला, अन्यथा सामान जफत हुनेछ भन्दै नागरिकलाई सचेत गराइएको छ। यससँगै भारतीय सीमावर्ती क्षेत्रबाट ल्याइने सामानमा जाँच बढाइएको छ। कडाई बढेपछि सीमावर्ती क्षेत्रका स्थानीय तह त्यहाँबाट निर्वाचित जनप्रतिनिधि असन्तुष्टि देखिएका छन्। सत्तारूढ दलका सांसदहरूले समेत गृह मन्त्रीसँग भेट गरी निर्णयमा पुनः विचार गर्न आग्रह गरेका छन्। उनीहरूले व्यक्तिगत प्रयोजनका लागि ल्याइने सामानमा अनावश्यक झन्झट नदिने सरकारलाई ध्यानाकर्षण गराएका छन्। सरकारले लागू गर्ने खोजेको व्यवस्था नयाँ भने होइन। भन्सार सम्बन्धी झिटीघुन्टा व्यवस्थामा 100 रुपैयाँसम्मका निजी प्रयोगका वस्तु भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने उल्लेख छ। तर त्योभन्दा माथिको मूल्यका सामानमा महसुल लाग्ने व्यवस्था पहिलेदेखि नै रहेको छ। हरेक वर्ष बजेटसँगै आउने भन्सार नियमावलीमा पनि यस्तो प्रावधान दोहोरिँदै आएको छ।